चाहिँ
यहाँहरूलाई धन्यवाद। र हामी यो विश्व महामारी कोरोना कोभिड-19 ले चाहिँ एउटा भाइरसले विश्वमै आतङ्कित बनाइरहेको अवस्थामा हाम्रो नेपाल पनि यसबाट अछुतो रहेन र त्यसै अनुसार चाहिँ पालिका मध्येमा हामी लालिगुराँस नगरवासीलाई पनि यसले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा असर पारेको कुरा दुई मत हुन सक्दैन। र यसले हामीले चाहिँ लालिगुराँस नगरपालिका वार्ड नम्बर 7 मा चाहिँ लालिगुराँस नगरपालिका हामीले कार्यपालिकाको निर्णय गरे अनुसार चाहिँ हामीले आफ्नो वार्डहरूमा चाहिँ कस्तो अवस्था छ र वार्डले चाहिँ वार्ड अध्यक्षकै जिम्मेवारीमा चाहिँ आफूले कसरी राहत वितरण बाँड्ने भन्ने कुरामा कार्यपालिका हाम्रो प्रमुख मेयर साहबबाट चाहिँ हामीलाई निर्देशन जानकारी अथवा हामीले कार्यपालिकाबाट निर्णय गराए अनुरूप चाहिँ हामीले चाहिँ लालिगुराँस नगरपालिका वार्ड नम्बर 7 मा चाहिँ करिब 175 घरधुरीलाई हामीले राहत वितरण गरिसकेका छौँ एक चरणको। र त्यसमा पनि हामीले परिवार सङ्ख्याको आधारमा एक परिवारमा 2 जनासम्म सदस्य भएको ठाउँमा 10 केजी चामल अनि दाल, नुन, तेल र साबुन सेट मिलाएर हामीले वितरण गरेका छौँ। त्यस्तै गरेर परिवारमा 4 जनासम्म सदस्य हुनलाई 15 केजी चामल र दाल, नुन, तेल, साबुनहरू हामीले वितरण गरेका छौँ। र 5 जनाभन्दा माथि परिवार सङ्ख्या एक परिवारमा 5 जनाभन्दा माथि सदस्य भएको परिवारमा 25 केजी चामल र अरू दाल, नुन, तेल, चामल 1-1 केजी चाहिँ हामीले वितरण गरेको अवस्था।
छनौट प्रक्रिया चाहिँ कसरी छनौट गर्दछ?
छनौट प्रक्रिया चाहिँ हामीले अब दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने भन्ने अब एउटा माथिको चाहिँ एउटा हामीलाई निर्देशन पनि आएको थियो सङ्घीय सरकारबाट र त्यसकै आधारमा रहेर चाहिँ हामीले अब वार्डका टोल टोलमा बस्ती बस्तीमा जस्तो हाम्रो एउटा वार्ड समिति छ, वार्ड समितिले पनि निर्णय गरेर चाहिँ राहत वितरण चाहिँ पारदर्शी ढङ्गले वितरण गर्ने भनेर हामीले नगर कार्यपालिकाको निर्णय र निर्देशन अनुसार चाहिँ हामीले वार्डमा वार्ड समितिको पनि निर्णय गऱ्यौँ। र वार्ड समितिको निर्णय गर्दै गर्दा हामीले सबै हाम्रो टोलमा हाम्रो वार्डभित्रका सबै टोलमा त्यहाँका अग्रज बुद्धिजीवी समाजसेवीहरूबाट चाहिँ को को हुन् त त्यहाँ चाहिँ अति विपन्न दैनिक ज्याला मजदुरी गरी खाने चाहिँ परिवारहरू को को हुन् भन्ने हिसाबले चाहिँ लगभग हामीले 400 हाम्रो वार्डमा अस्थायी र स्थायी बसोबास गरेर 420 घरधुरी हुन आउँछ अहिलेसम्म। 420 घरधुरीमा चाहिँ हामीले 175 त्यस्ता अति विपन्न घर परिवारलाई चाहिँ हामीले राहत वितरण गरेका छौँ।
यो राहत वितरण गर्नेमा सम्पूर्ण जिम्मेवारी वडालाई दिएको थियो होइन, तर त्यो छनौट प्रक्रियामा चाहिँ अलिकति त्यहाँको स्थानीय जनताहरूको गुनासो आउनुमा आयो नि, त्यसमा।
हजुर, होइन, राहत प्रक्रियामा गुनासो अब कस्तो हुँदो रहेछ भने मान्छेको एउटा स्वभाव, मानवकै स्वभाव एउटा अलिकति केही स्वार्थ त सबैमा हुन्छ, तर त्यसमा पनि अब राहत वितरणमा कतिपयबाट अब त्यस्तो खासै गुनासो त होइन, कतिपय ठाउँबाट त नआएको त होइन, तर हामीले त्यही टोल जुन टोलमा अब एउटा टोलमा चाहिँ तपाईँको 50 घर छ, एउटा टोलमा 20वटा घर छ भने त्यहाँको स्थानीयवासीहरूलाई चाहिँ अब हामीले चाहिँ फोन सम्पर्क गरेर त्यहाँको हाम्रो वार्ड सदस्यहरूलाई चाहिँ अब स्थलहरू बुझ्न लाएर मै पनि चाहिँ कतिपय अवस्थामा चाहिँ मास्क वितरण गर्दाको टाइममा चाहिँ टोल टोलबाट चाहिँ डाटा उहाँहरूको लिएर त्यो अवस्थामा चाहिँ यो चाहिँ हामीले अति विपन्न पर्छन् यिनीहरूलाई चाहिँ राहत वितरण गरौँ भन्ने आधारले चाहिँ हामीले वितरण गरेको हुनाले त्यस्तो असन्तुष्टि गुनासो खासै त्यस्तो आएन।
यो 7 नम्बर वडामा चाहिँ कतिजना क्वारेन्टाइनमा बसेका छन् या छैनन्?
7 नम्बर वडामा अब यो कस्तो समस्या भयो भने यो रोगले म आफूसँगै डराउनु पर्ने अवस्था भयो, तपाईँ तपाईँसँगै डराउनु पर्ने र तपाईँ मसँग डराउनु पर्ने अवस्था, म तपाईँसँग डराउनु पर्ने अवस्था। हामीलाई आत्मविश्वास त छ, हामीलाई रोग लागेको छैन भन्ने त, तर पनि अब यो महामारी चाहिँ अचानक मान्छेबाट सङ्क्रमित भएको मान्छेसँग चाहिँ नजिक दूरी भयो भने अटोमेटिक चाहिँ अब सजिलै सर्ने चाहिँ अब भएको कारणले गर्दाखेरि कतिपय साथीहरू धरान, इटरी, विराटनगरबाट आउने साथीहरू अब घरमा आउनुभयो, कतिपय हिँडेरै आउनुभयो, दुःख गरेर 3-4 दिन लाएर धरानकै हाम्रो तलै अमर भाइहरूको परिवारै चाहिँ अब भर्खर बिहे पनि गरेर आउनुभएको, नयाँ बेहुली लिएर आउनुभएको, उहाँहरू जस्तो चाहिँ अब क्वारेन्टाइनमा बस्नुभयो। अब उहाँहरूलाई चाहिँ हामीले अब नबस्नु भन्न पनि अप्ठ्यारो, बस्नु भन्न पनि अप्ठ्यारो हुँदो रहेछ अवस्थामा। त्यो हुँदाखेरि चाहिँ अब सबै जिम्मेवारी अब मुलुकले नै अब प्रशासनलाई दिएको हुनाले प्रहरी प्रशासन लसुने प्रहरी चौकीले चाहिँ उहाँहरूसँग सम्पर्कमा गरेर हाम्रो लालिगुराँस नगरपालिकाले चाहिँ एउटा क्वारेन्टाइन चाहिँ पालिका स्तरीय चाहिँ बसन्तपुर मुकाम बनाएर चाहिँ त्यहाँ राखेको हुनाले उहाँहरू बस्नुभयो र अहिले त लगभग त्यस्तो हुनुहुन्न हाम्रो वार्डको, उहाँहरू चाहिँ 14 दिन बसेर आइसक्नुभयो।
यो लकडाउनको समयमा नि 7 नम्बर वडाले चाहिँ के कस्तो सेवाहरू दिँदै आयो?
अब यो जनताहरू अब यो मुलुकै सङ्कटमा परेको अवस्था, अब अझ कम अर्थतन्त्र भएको मुलुक हाम्रो नेपाल, परनिर्भरतामुखी हामी नेपाली, र त्यसको लागि अब विभिन्न विकास निर्माणका कामहरू पनि अहिले हुँदै गरेको।
सेवाहरू दिनु?
तपाईँ हाम्रै नजिक चाहिँ अब मध्य पहाडी पनि चाहिँ अब लालिगुराँस नगरपालिकालाई नै छोएको र त्यसमा पनि बढी क्षेत्र चाहिँ तपाईँको लालिगुराँस नगरपालिकाको 7 नम्बरलाई छोएर गएको हुनाले चाहिँ अब विभिन्न समस्या, अब मजदुर दैनिक ज्याला मजदुरी गरी खाने, अब हाम्रो यो समाजै त्यस्तो, परिवेशै पनि त्यस्तो छ। अब हिजोको जस्तो अन्न बाली भन्दा चाहिँ तपाईँको चाहिँ नगदे बालीतिर हाम्रो चाहिँ अब कृषि उन्मुख पनि भएको, अलैँची, चिया, तपाईँको तरकारी बाली विभिन्न खाले आलु, बन्दाकोपी, फुलकोपी। अब यो अवस्थामा चाहिँ हामीले चाहिँ अब किसानहरूलाई केही राहत हुन्छ भनेर अब कस्तो गरियो भने राहत पाउने किसानहरूको अब जग्गा कम छ भन्ने हिसाबले राहत वितरण गरियो भने जग्गा अलिअलि जग्गा हुने मान्छेलाई जुन अनिकालमा बिउ जोगाउनु भन्ने एउटा पुरानो उखान पनि छ, त्यसलाई आधार मानेर चाहिँ एक एक पाकेट चाहिँ कोपीको बिउ वितरण गर्न सकियो भने त्यो किसानलाई चाहिँ एक पाकेटबाट 1000-1500 बिरुवा त्यहाँ चाहिँ बेर्ना उत्पादन हुन्छ र त्यो चाहिँ अब राम्रो भाउ भयो, भोलिको अवस्थामा सहज परिस्थिति भएर बेच्न सकियो भने किसानलाई चाहिँ अब 10-12 हजारको चाहिँ अब त्योबाट आम्दानी गर्न सकिन्छ। त्यो पनि एउटा राहत हुन्छ भनेर हामीले बन्दाकोपीको बिउ पनि चाहिँ अब वितरण गरेका छौँ यो अवस्थामा चाहिँ। र हामीले अब कृषिकै उसमा त अब हामीले किवीको बिरुवाहरू पनि किसानहरूलाई चाहिँ दोलखा र रामेछाप अनि सिन्धुपाल्चोक गएर किवीको बिरुवा पनि खरिद गरेर ल्याएर किसानलाई अनुदानमा वितरण गरेका छौँ। नगरपालिकाको मेयरसँग किसान कार्यक्रम अन्तर्गतको रकमबाट चाहिँ हामीले त्यसरी वितरण गरेका छौँ। प्लास्टिक टनेलहरू चाहिँ हामीले भूस तथा जलाधार व्यवस्थापन कार्यालय धनकुटासँग समन्वय गरेर लगभग 160-65 घरधुरीलाई चाहिँ टनेलको व्यवस्थापन गरेका छौँ।
होइन, यो मैले भन्नु खोजेको चाहिँ वडा अध्यक्षजी, यो लकडाउनको समयमा नै चाहिँ यो जुन लकडाउनको समय आएको थियो नि, लकडाउनभित्रमा चाहिँ यहाँका स्थानीय जनताहरूलाई चाहिँ सेवा सुविधा कसरी दिनुभयो?
हजुर, लकडाउनको अब कस्तो हुँदो रहेछ भने समस्या यो समयमा आर्थिक हिसाबले त अब सबैलाई समस्या नै छ एकरूपता हिसाबले भन्दा, तर त्यो बिचमा पनि अति वृद्ध वृद्धा र दीर्घ रोगीहरू जुन छन्, सुगर प्रेसरको रोगीहरू, औषधि नियमित उहाँहरूले नखाइकन नहुने, त्यस्तालाई चाहिँ अब हामीले चाहिँ सकेसम्म उहाँहरूको औषधिहरू चाहिँ गएर तपाईँको अब म्याङलुङबाट हुन्छ कि उहाँहरूले झिकाएको अस्ति सिद्धुवाबाट पनि मैले लिएर आएँ। बसन्तपुर त लगभग अब औषधि अथवा विभिन्न समस्या, अब कतिपयले चाहिँ घरमा सामान्य काम गर्दा काँटी कब्जा यस्ता चाहिँ अब बाख्रालाई चाहिँ नामले जुकाको औषधि, गाई बस्तु बङ्गुरहरूलाई होइन, यस्तोसम्म चाहिँ अब हामीले गएर चाहिँ अब हामीले ल्याउने काम गरेर उहाँहरूलाई औषधिहरू ल्याएर त्यसरी उहाँहरूको घर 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 दैलोसम्म घर घरसम्म पुर्याउने काम गरेका छौँ। र अब समस्या त अब धेरै ठुलो हुँदो रहेछ कतिपयको यो अब यो समयमा चाहिँ मरिमराइ भयो भने साह्रै गाह्रो हुँदो रहेछ। यो तपाईँलाई एउटा अब दुःखद खबर, एउटा घटना, अब यहाँदेखि धरानसम्म चाहिँ पुर्याउनु पर्ने एकजना हाम्रो भाउजूको धरानमा आमा बित्नुभयो, हाम्रो खेम कुमारी राणा मगर भन्ने, उहाँलाई चाहिँ अब हाम्रो अरू गाडीवालाहरूलाई सम्पर्क गर्दै अवस्थामा गाडीवालाहरू पनि अब बोलेरोहरू हाम्रो दुई तिनजना साथीहरूको थियो, उहाँहरू पनि जानलाई अब डर हुने, तल जाँदा के समस्या हुन्छ कि भन्ने, त्यसो भन्दा चाहिँ हामीलाई म आफैले नै मोटरसाइकलमा लगेर धरानसम्म पुर्याएर त्यही दिन राति 10-11 बजी पनि अब फर्क्यो। सहयोग त अब समस्यामा सहयोग त अब एउटा जिम्मेवारीको हिसाबले पनि अब आशा भरोसाको केन्द्र जस्तै हुँदो रहेछ एउटा वार्ड पनि अहिले होइन। यो सङ्घीयताले गर्दा त्यो हुँदाखेरि हामीले सक्ने सहयोग गरेर हुनेसम्म सक्नेसम्म हामीले केही स्वार्थ नराखिकन हामीले अहिलेसम्म गरेकै छौँ होला भन्ने लाग्छ।
यो अहिले अब लकडाउन लम्बिँदै गएको छ, दोस्रो चरणको चाहिँ के राहत वितरण गर्ने के कस्तो छ तपाईँको वडामा?
अब यो चाहिँ अब लकडाउन चाहिँ अब समय चाहिँ अब थप भयो भने अब दैनिक ज्याला मजदुरी गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पक्कै पनि हामीले नगर कार्यपालिकासँग समन्वय गरेर अब नगरपालिकाको मिटिङ गरेर हामीले अब अस्ति अनौपचारिक मेयर साहबसँग पनि हामीले सल्लाह गरेका छौँ। अब एक चरणको अब थप्यो भने फेरि अब दिनुपर्छ नै भन्ने खालको कुरा आएको छ र त्यसमा पनि अब उहाँले चाहिँ अब प्रदेशको अलिकति रकम विनियोजन गरेको छ राहतको शीर्षकमा र सङ्घबाट पनि आएपछि अथवा भएन भने नगरपालिकाकै रकमले भए पनि हामीले चाहिँ वितरण गर्नुपर्छ भन्ने खालको अनौपचारिक चाहिँ अब कुरा भइरहेछ। यसलाई चाहिँ अब लकडाउन थपिसकेपछि त स्वाभाविक रूपमा यसलाई अब पक्कै पनि वितरण गर्नैपर्छ।
यो लकडाउनको समयमा नि यहाँ 7 नम्बर वडाका जनताको लागि चाहिँ के कति दुःख गर्नुभयो तपाईँले?
हजुर, मैले अघि पनि जोडेँ होइन, हामीले हुनेसम्म उहाँहरूको चाहिँ अब हामीले गर्ने सहयोग अब स्वास्थ्य, तपाईँको अब विभिन्न समस्याहरूको चाहिँ अब हामीले सहयोग गरिराखेका छौँ।
यो 7 नम्बर वडामा नि विकासी काममा चाहिँ अब लकडाउनको समयमा प्रत्यक्ष कतिको नोक्सानी गरेको छ?
अब यो त मुलुकलाई नै नोक्सानी त गर्यो, विश्वलाई नै गर्यो र त्यो चाहिँ अब हाम्रो 7 नम्बर वडामा पनि अब त्योभन्दा टाढा हुन सकेन। अब हामीले विभिन्न शीर्षकमा चाहिँ अब खानेपानी भयो, शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, सडक, सिँचाइ विषयमा चाहिँ हामीले छुट्याएका बजेटहरूमा चाहिँ हामीले चाहिँ अब केही तपाईँको यो सालको बजेटमा त 100मा चाहिँ तपाईँको 5% मात्रै हामीले काम सुरु गरेका थियौँ। लगभग अब चाहिँ अब काम चाहिँ अब द्रुत गतिमा गरेर यो 1-1.5 महिनामा काम सकिन्थ्यो पनि, वैशाखभर जेठ 15 सम्ममा त कामै सकिन्थ्यो। यो विकास योजनाका हामीले विनियोजन गरेका बजेटहरू त्यसमा चाहिँ अब प्रत्यक्ष रूपमा असर परेकै छ। तर हामीले हिजोबाट मात्रै अब के सल्लाह गऱ्यौँ भने हामीले चाहिँ अब नगरपालिकाको मेसिन पनि, लालिगुराँस नगरपालिकाको स्काभेटर मेसिन पनि 9 नम्बर, 8 नम्बर, 6 नम्बर हुँदा अहिले 7मा आएको अवस्था र हामीले चाहिँ केही समन्वय गरेर अब केही अब असर नहुने गरी दूरी कायम गरेर चाहिँ काम गर्नुपर्छ कि भन्ने खालको सोच पनि अब गरेर हामीले सुरु गरेका छौँ। र अरू चाहिँ अब सामान्यहरू अब सामुदायिक भवनहरू भए, गुम्बाहरू भए, खानेपानीका कामहरू पनि अब गर्नुपर्छ कि अब सामाजिक दूरी कायम गरेर, किनभने चाहिँ अब तेह्रथुम जिल्लामा त्यस्तो गाह्रो छैन, त्यति डराउनु पर्ने अवस्था छैन भनेर मध्यपहाडीमा पनि काम गर्ने सुरु भएको हुनाले हामीले पनि त्यसै अनुरूप चाहिँ अब केही काम चाहिँ आफूले चाहिँ अब सजग भएर जोगिएर काम गर्नुपर्छ कि भन्ने सोच चाहिँ भइरहेछ।
यो लकडाउनको समयमा चाहिँ 7 नम्बर वडावासी जनताहरूले चाहिँ बाहिरदेखि चाहिँ अब आउने मान्छे उहाँहरू आउँदै हुनुहुन्छ, कतिको तपाईँलाई चाहिँ अब सम्पर्क गरेका छन्?
होइन, अब सम्पर्क त लगभग दिनै गर्नुभएको छ। कतिपय साथीहरू चाहिँ कामको सिलसिलामा बाहिर जानुभएको, अब उहाँहरू चाहिँ अब यो लकडाउनले गर्दा आउन सक्नुभएको छैन र उहाँहरूले चाहिँ अब सम्पर्क गरिरहनु भएकै छ। अब सम्पर्क गरेर अब कतिपय चाहिँ अब सबै यो प्रशासनिक कुरामा भर पर्छ। अब यो वडा अध्यक्षले यो गर्दैन त्यो गर्दैन भनेर गुनासो उहाँहरूले पनि गरिराख्नु नै भएको छ। हुन त उहाँहरूले पनि बुझ्नु भएको छ यो चाहिँ अब वाडाको नगरपालिकाको जिम्मा भन्दा पनि मुलुक विश्वकै समस्या र नेपालमा पनि प्रशासनलाई जिम्मा दिएको हुनाले अब उहाँहरूले पनि गर्न सक्ने त हामीले पनि गरेकै छौँ। तर पनि हामीलाई अब प्रेसर त हामीलाई कसरी मिलाएर ल्याइदिनु पर्यो भन्ने खालको कुराहरू त आइरहेको छ र त्यसमा पनि हामी समन्वय गरेर अब ल्याएर अब क्वारेन्टाइनमा चाहिँ मै बरु 14 दिन बसेर आफ्नो घरसम्म चाहिँ उहाँहरूलाई सहज हुन्छ भन्ने कुरामा चाहिँ हामी पनि लागिरहेका छौँ।
अब अन्त्यमा चाहिँ चुनावको टाइममा चाहिँ अब तपाईँहरूले जुन एउटा घोषणापत्र फाल्नु भएको छ नि, त्यो घोषणापत्र अनुसार कतिको काम गरिसक्नु भएको छ?
हजुर
अब लगभग लगभग अवधि 2 वर्ष जति छ होइन, त्यसमा चाहिँ अब विकास योजना अब तपाईँहरूले घोषणा गर्नुभएकोहरूमा चाहिँ काम चाहिँ कतिको सम्पन्न गरिसक्नुभयो?
हजुर। अब हामीले हिजो चाहिँ वार्डमा भोट माग्दै हिँड्दाखेरि हामीले हाम्रा वाडावासीहरूलाई, वाडाका घरधुरीहरूलाई, हाम्रा मतदाताहरूलाई हामीले चाहिँ विभिन्न चाहिँ उहाँहरूलाई चाहिँ नहुने, हुन नसक्ने कुराहरू हामीले गरेका थिएनौँ। हामीले चाहिँ अब सामान्य शिक्षा, स्वास्थ्य, बाटोघाटो, पूर्वाधार चाहिँ विकासमा हामी सहयोग पुर्याउँछौँ, तपाईँहरूले भनेको जस्तो सहयोग गर्छौँ। हामीले चाहिँ अब आफ्नो स्वार्थ नराखिकन अब अहिले त अब व्यापक चर्चित चाहिँ अहिले भ्रष्टाचारसँग जुन जोडिएको छ, हामी 2 रुपियाँ चाहिँ अब कसैको पनि बजेटमा चाहिँ अब 2 रुपियाँ पैसा नखाइकन हामी जनताको काममा आएको बजेटले हामी लगानी गर्छौँ। त्यही अनुसार तपाईँ हामी सबै मिलेर अघि बढ्नुपर्छ भन्ने हिसाबले नै हामीले चाहिँ लालिगुराँस नगरपालिकाले चाहिँ नगर बस पनि खरिद गरेको अवस्थामा चाहिँ अब लगभग 9 नम्बर वडा कार्यालयदेखि बाहेक चाहिँ अब सबै वार्डहरूमा चाहिँ हामीले नगर बस पुर्याउन सफल भयौँ। त्यसै हिसाबले चाहिँ हामीले नगरपालिकाको हाम्रै मेरै वार्डको 7 नम्बर हुँदै 6 नम्बर वार्डसम्म पनि हामीले नगर बस पुर्याउन सफल भयौँ। र हामीले चाहिँ अब त्यस्ता ठुला झुटा आश्वासनहरू दिएर भोट मागेका पनि थिएनौँ र हामीले चाहिँ अब कुराभन्दा पनि काम गर्नुपर्छ भनेर हामी अघि बढिरहेका छौँ। र अब त तपाईँले भने जस्तै समय पनि अब आधी लगभगभन्दा बढी गइसक्यो र यो अवधिमा पनि हामीले हुनेसम्म अब शिक्षा, स्वास्थ्य चाहिँ तपाईँको सडकहरूलाई हामी प्रमुख प्राथमिकता दिन्छौँ।
अन्त्यमा तपाईँले भन्नै पर्ने छुटेको कुरा केही छ कि अध्यक्षजी?
अब अन्त्यमा तपाईँहरूले दुःख गरेर यहाँसम्म यो मिडिया मार्फत चाहिँ हाम्रो आवाजलाई, हाम्रो जनताको आवाजलाई, 7 नम्बरको आवाजलाई यहाँसम्म पुर्याउने जमर्को गरिदिनु भयो, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अन्त्यमा अब सबै कुरा बिर्सेर अहिले यो कोरोना महामारीको अवस्था छ, सबैले चाहिँ अब आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने चाहिँ अब मूल मान्यता दिएर आफ्नो दैनिकीहरू जीविकोपार्जनहरू गरेरै अघि बढ्नुपर्छ होला भन्ने चाहिँ अब पछि सहज परिस्थिति भइसकेपछि सबै कुराहरू चाहिँ अब तपाईँ हामीले सोचे जस्तो गाउँठाउँ बनाउनको लागि अघि बढ्नुपर्छ भन्ने नै हो।